धेरै वर्ष अघि नेपालको दुर्गम गाउँमा मनोहर नामको एक बालक बस्थ्यो। मनोहरको जन्म निकै गरिब परिवारमा भएको थियो। उनका बुवा गाउँमा हलो जोतेर गुजारा चलाउँथे र आमा खेतबारीमा काम गर्थिन्। उनको बाल्यकाल अभाव र सङ्घर्षमा बित्यो। विद्यालय जानका लागि 2 घण्टा हिँड्नुपर्ने, किताब किन्नका लागि पैसा नभएको र पेटभरि खाना समेत नपाएको अवस्थामा मनोहरले आफ्नो बाल्यकाल बितायो। तर मनोहरको मन ठूलो थियो। उनी सपना देख्न डराउँदैनथे। उनी गाउँको ठूलो बुढा बा, जसलाई सबैले बुद्धिमान भन्थे, तिनको कुरा सुनेर सबै प्रभावित हुन्थे। बुढा बा सधैँ भन्थे, जसले मेहनत गर्छ उसले सधैँ सफलताको बाटो भेट्छ। मनोहरलाई सानैदेखि शिक्षक बन्ने इच्छा थियो, तर उनले आफ्नो परिस्थिति हेर्दा कहिलेकाहीँ लाग्थ्यो, यो सपना त केवल सपना मात्र रहेछ। तर हरेक रात सुत्ने बेलामा उनले आफ्नो सपना दोहोऱ्याउँथे र आफैलाई सम्झाउँथे, एक दिन म यो सपना पुरा गर्नेछु। विद्यालयमा मनोहर धेरै मेधावी विद्यार्थी थिए। उनी पढाइमा मात्र होइन, खेलकुद र अन्य अतिरिक्त क्रियाकलापमा पनि अब्बल थिए। तर 10 कक्षामा पुगेपछि उनले पढाइ छाट्नुपर्ने अवस्था आयो। उनका बाबु बिरामी परे र घर चलाउन उनलाई खेतबारीमा काम गर्नु पर्यो। आफ्नो पढाइ रोक्नु पर्दा मनोहर धेरै दुखी भए, तर उनी हार मानेनन्। बिहान खेतबारीमा काम गर्ने, दिउँसो गाउँको पसलमा काम गर्ने र राति टुक्की बालेर पढ्ने उनको दैनिकी बन्यो। उनले गाउँका केही शिक्षित व्यक्तिबाट सानातिना सहयोग पाए। एक दिन गाउँको एक सामुदायिक कार्यक्रममा उनले भाषण दिए। त्यहाँ भएका एक दाताले उनको सङ्घर्ष र उत्साह देखेर उनलाई अगाडि बढ्न प्रोत्साहन गरे। दाताको सहयोगले मनोहरले उच्च शिक्षा पढ्नका लागि सहर जाने अवसर पाए। सहर पुगेपछि उनले चुनौतीहरूको सामना गर्नु पर्यो। उनले दिनभर पढाइ गर्थे र रातभर काम गर्थे। कहिलेकाहीँ खानका लागि पैसा हुँदैनथ्यो, तर उनले आफ्नो सपना त्यागेनन्। उनले आफ्नो मेहनत र लगनशीलताका कारण उत्कृष्ट नतिजा ल्याए। मनोहरको जीवनमा ठूलो परिवर्तन तब आयो जब उनले शिक्षकको जागिर पाए। आफ्नो पहिलो तलबबाट उनले आफ्नो गाउँका गरिब विद्यार्थीहरूलाई सहयोग गरे। सहरमा बसेर राम्रो जागिर र जीवनशैली बनाएपछि पनि मनोहरलाई आफ्नो गाउँको माया लागिरह्यो। उनले सोचे, मैले जसरी सङ्घर्ष गरेर सफल भएँ, त्यसरी नै मेरो गाउँका बालबालिकाहरूलाई सहयोग गर्न सक्दिनँ र? त्यसपछि उनले गाउँ फर्केर एउटा स्कुल खोल्ने निर्णय गर्छन्। आफ्ना साथी र शुभचिन्तकहरूलाई मिलेर उनले गाउँमा एउटा उत्कृष्ट विद्यालय स्थापना गरे। विद्यालयमा गरिब विद्यार्थीहरूलाई निःशुल्क शिक्षा दिने व्यवस्था गरे। आज मनोहरको विद्यालयमा सैकडौँ विद्यार्थी पढ्छन्। गाउँका बालबालिका अब सपना देख्न डराउँदैनन्। मनोहरको सङ्घर्षले मात्र होइन, उनको दयालु हृदयले पनि धेरैको जीवन परिवर्तन गरेको छ। मनोहरको कथा हामीलाई सिकाउँछ कि सङ्घर्ष र दृढ इच्छा शक्तिले असम्भवलाई पनि सम्भव बनाउन सक्छ। कठिनाइहरू जीवनको हिस्सा हुन्, तर तिनलाई जित्ने इच्छा शक्ति नै हाम्रो सबैभन्दा ठूलो शक्ति हो। जसले मेहनत गर्छ ऊ सफल हुन्छ।